उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। शिव श्रेष्ठका भाइका छोरा हुनुहुन्छ उहाँ, आफ्नै छोरा भनौँ, मनिष सुन्दर श्रेष्ठ, रानीका नवनायक मनिषजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी शारुक ताम्राकार, सानो ताम्राकारका छोरा हुनुहुन्छ उहाँ, उहाँ पनि यस रानी मार्फत नै डेब्यू गर्दै हुनुहुन्छ, चलचित्र रानी मार्फत। शारुक ताम्राकार जो सानो ताम्राकारका छोरा हुनुहुन्छ। यसै गरी म अगाडि आमन्त्रण गर्छु चलचित्रका वितरक सुनिल मानन्धरज्यूलाई। सुनिल मानन्धरज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। चलचित्र रानी कार्तिक 2 गतेबाट उहाँले नै वितरण गर्दै हुनुहुन्छ विभिन्न हलहरूमा, तिहारको बेला छ।
आज हामीले रानी फिल्मको गाना रिलिज गर्न लागेको छौँ। त्यो हेरेर जगमन गरिदिनु होला। नमस्ते।
ओके, भानु महर्जन चलचित्रका निर्माता, उहाँले भनिसक्नु भएको छ आज रानीको गीत रिलिज हुँदैछ, देखाउनु भएको छ रानीको यो पोस्टर र टिजर सँगसँगै के त दयाराम दाहाल टोटली चेन्ज हुनुभएको हो रानीसम्म?
नमस्कार आदरणीय वरिष्ठ कलाकार दाई, म त अब बच्चादेखि दाईको चलचित्र हेरेर ठुल्दाईमा आइपुग्दा उहाँसँगै सहकार्य भयो र जिन्दगीले एउटा अर्कै मोड लियो 2054 सालमा चलचित्र ठुल्दाईबाट। त्यसले एउटा इतिहास बनायो हामीलाई पनि नेपाली चलचित्र उद्योगभित्र। शिवदाई पाकिस्तानबाट फर्केर पुनर्स्थापना हुनुभयो। म त जन्मेँ त्यसपछि, मलाई जन्म दिने एउटा व्यक्ति पनि हो उहाँ। यसको लागि उहाँलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु। आदरणीय कलाकार दाई सानो ताम्राकार दाई, जो हामीभन्दा उमेरमा पाका हुनुहुन्छ, हामीलाई अरू केही नभने पनि शुभेच्छाका दुईटा शब्द दिनुहुन्छ, राम्रो फिल्म बनाउनुहोस् है भनेर, त्यो नै काफी हो। उपस्थित पत्रकार मित्रहरू, अब मेरो फिल्मका प्रोड्युसरज्यू, कलाकारहरू मलिना, शारुक, मनिष, होइन? अब सबभन्दा पहिला मैले धेरै बोल्नुभन्दा पनि मान्छे दयाराम दाहाल चेन्ज भयो कि भएन भन्दा पनि मान्छेलाई समयले चेन्ज गराउने हो। 2054-52 सालमा मैले चलचित्र निर्देशन थाल्दाखेरि पनि त्यो टाइपको समयमा चेन्जै हुनुपर्ने स्थिति थियो र ती सँगसँगैका हरेक 5 वर्षमा आफूलाई परिवर्तन गर्दै गर्दै आज 29औं वर्षको यात्रा चलचित्र उद्योगमा मेरो चलिरहेको छ। यो परिवर्तन गर्दै आएर हो। म समयसँगै हिँड्न खोज्ने मान्छे मध्येको एउटा मान्छे म पनि हो, किनभने हुन त समयलाई कसले भेट्टाउन सक्छ, समय अघि अघि हामी पछि पछि हो, तैपनि त्यसलाई फलो गर्दै हिँड्ने प्रयास गरेको मान्छे हो म। र अब यो धार र धारको कुरा गर्दा पनि म चलचित्रको धार भन्ने कुरालाई चाहिँ मान्दिनँ। चलचित्र विषयवस्तुमा डिपेन्ड हुने कुरा हो। कसैले फिक्सन टाइपका चलचित्र बनाउनुहुन्छ, कसैले रियल स्टोरीमा चलचित्र बनाउनुहुन्छ, कसैले काल्पनिक स्टोरीमा चलचित्र बनाउनुहुन्छ। पूर्णतया चलचित्रको पहिलो उद्देश्य भनेको एन्टरटेनमेन्ट नै हो। त्यसपछि अरू कुराहरू, हाम्रो जस्तो समाजमा केही सन्देशका कुराहरू आउलान्, केही आदर्शका कुराहरू आउलान्, तर चलचित्र पूर्ण रूपमा सन्देशमूलक होस्। 2 घन्टा थिएटरभित्र बस्दाखेरि दर्शकहरूलाई बोर नहोस्, आफ्नो समाजभित्र आफ्नो देशभित्र बसिरहेको फिलिङ होस्, आफ्नो समाजको वरिपरि नै घुमाइरहेको भान होस् भन्ने प्रयासमा हामी पनि छौँ। पक्कै पनि यो हाम्रो प्रयास हो। अब मनिष, शारुक जो दुईटा नयाँ कलाकार हुनुहुन्छ, उहाँहरू अब जस्तो अनुप विक्रम शाही, मलिना पछिल्लो पुस्तामा आएर उहाँहरू एकदम अगाडि हुनुहुन्छ। उहाँहरू सबैसँग सहकार्य गर्दा मैले पनि आफूलाई पुनर्ताजगी भएको महसुस गरेको छु, किनभने एउटा भर्याङबाट, एउटा स्टायरबाट अर्को स्टायरमा जाने बेलामा अलिकति कसरत हुन्छ। त्यही कसरतको प्रयासमा म पनि छु र पक्कै पनि यो मेरो रोकिने यात्रा होइन, अगाडि बढ्ने यात्रा हो। यहाँहरूको शुभेच्छा छ। मैले चलचित्र उद्योगमा पाइला राखेदेखि नै पत्रकार मित्रहरूले मलाई धेरै नै सद्भाव र शुभेच्छा देखाउनु भएको छ। यहाँहरूको माया र सद्भावले नै आज एउटा दयाराम दाहाल छ। एउटा दयाराम दाहाल भन्दा नि समग्र चलचित्र उद्योग राम्रो होस् र म पनि त्यो चलचित्र उद्योगको एउटा सदस्य बनिरहन पाऊँ भन्ने आशा गरेको छु। र रानीको सन्दर्भमा आउँदा रानी एउटा, अब यसको जेनरलले पनि बताइसकेको छ, यो लभ स्टोरी हो, अलिकति ट्रायङ्गल पनि छ यसभित्र माया भन्ने कुराको अलिकति सूक्ष्मतामा जान खोजेका छौँ। अब त्यो त सम्पूर्ण चलचित्र आइसकेपछि यहाँहरूले एनालाइसिस पक्कै गर्नुहुनेछ, तर आज जुन विषयवस्तु र सन्दर्भले हामी उपस्थित छौँ, चलचित्रको गाना आजदेखि युट्युबमा पनि प्रदर्शन हुँदैछ र आजदेखि हामीले रिलिज डेट पनि औपचारिक रूपमा घोषणा गरिरहेका छौँ, कार्तिक 2 गते अक्टोबर 19लाई। यो पनि जानकारी गराउन खोजिएको हो र गाना पनि यहाँहरूले अहिले एकछिनमा हेर्दै हुनुहुन्छ। हेरिसकेपछि आआफ्ना प्रतिक्रियाहरू, आआफ्ना सुझावहरू पक्कै दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।
धन्यवाद अनुरोध गर्न चाहन्छु।
धन्यवाद। भन्न त मैले कसैलाई भनेको छुइनँ। अब भन्नुपर्दा मेरो आफ्नै गुरुलाई भनेको थिएँ एकचोटि, जो यो फिल्म बनाउनु भएको छ, उहाँको फिल्ममा मैले दुईवटा फिल्म पनि मैले खेलेँ। साथमा मसँगै बस्नुभएको आज 36 सालदेखि सँगसँगै छु, यसमा पनि म गौरव ठान्दछु। जीवन रेखादेखि हामी सँगै थियौँ, आजसम्म सँगै नै भएँ। मलाई लाग्छ मैले भनेर कसैले राख्छ भनेदेखि त्यो गलतको कुरा हो। उसको आफ्नो एक्टिङ हेरेर राख्नु त्यो स्वभाव ठान्दछु। कसैलाई पनि मैले भनेन, भन्नु अटोमेटिक भन्नु त पर्छ, मसँग मोटरसाइकल छ है, मसँग गाडी छ है, यो त साधारण कुरा हो। कसैलाई निवेदन गरेर बिन्ती गरेर मेरो छोरालाई खेलाउनुहोस् कुनै हालतमा पनि म भन्न सक्दिनँ होला। किनभनेदेखि एक त म सानो, नाउँै सानो छ, मेरो देशै सानो छ अरू देशभन्दा, त्यसकारण म झुकेर चाहिँ गर्दिनँ। किनभनेदेखि मेरो राशि सिंह राशि हो, सानो मान्छे भए पनि हेर्नुहोस्, त्यसकारण झुकेको त पक्कै होइन। यो फिल्ममा मेरो छोरालाई अस्तमान फाइट डाइरेक्टर उहाँले कुरा निकाल्नुभयो क्यारे, अनि त्यो कुरा निकालेको बापत दयाराम सरले मलाई भन्नुभयो फोन नम्बर पाउनु शारुकको भनेर भन्नुभयो। अनि एकचोटि उहाँहरू भेट्नुभयो क्यारे, त्यसकारण उहाँलाई मेरो छोरालाई चुज गर्नुभयो जस्तो मलाई लाग्छ। मैले चाहिँ त्यसरी मेरो छोरालाई राख्न फिल्ममा खेलाउनु पर्छ भन्ने कुरो चाहिँ मैले गरेको छुइनँ। उहिलेको कुरो गर्नुपर्दा फिल्ममा बोलाउँछ, न कथा सुन्नु न के सुन्नु, हामी खेलिदिन्छौँ, जुन रोल भन्यो त्यही रोलमा खेलिदिन्छौँ। अहिलेको सिचुएसन पनि चेन्ज छ, स्क्रिप्ट नहेरिकन कोही व्यक्ति पनि हेर्दैन, त्यस कारण मैले त भनेको छुइनँ। अब भन्नुपर्दा रानीको शुभकामना पनि दिन चाहन्छु, रानीले सफलता मिलोस्, यही मेरो शुभकामना। धन्यवाद।
हस्, धन्यवाद सानुजी। सानु ताम्राकार हामीले देख्दै आएको कलाकार, उहाँको छोरा पनि रानी मार्फत अब हिरो बन्दै हुनुहुन्छ।
ओम साईराम, नमस्ते। आज रानी फिल्ममा जुन दुईटा हिरोहरू मेरो साथ हाम्रो सानो ताम्राकारजी हुनुहुन्छ, खुसी लाग्यो मलाई। किन भनेदेखि सोचेको पनि थिएन कि अब जस्तै सानुजीले भने जस्तै मैले पनि मेरो छोराले फिल्ममा काम गर्छ भनेको मैले थाहा थिएन मलाई। तर मैले उसमा चाहिँ के देखेको थियो भनेदेखि, हुन त मेरो आफ्नो सबै छोराहरू छन्, अरू पनि छन् मेरो साथीहरू पनि है, तर ऊ सानोदेखि नै मेरो फिल्म हेरेर एकदम प्रभावित हुन्थ्यो। ठुलाडी यसो गरे कसो हुन्छ, यसो गरे कसो हुन्छ, हिरो बन्नलाई के गर्नुपर्छ भन्थ्यो उसले है। तर आज उसले फिल्ममा हिरो खेलेर देखाएछ र खुसी के लागेको छ भनेदेखि उसले मलाई भन्थ्यो, मलाई ठुलाडी मलाई फिल्ममा अफर आएको छ, म गरौँ कि नगरौँ। मैले पत्याएको थिइनँ। किन पत्याएको थिइनँ भनेदेखि उसको एक्टिभिटिज मलाई के थाहा थिएन, खालि ऊ मोटरसाइकलमा रेसमा फर्स्ट पनि भएको थियो नेपालमा। मैले स्टन्टम्यान बन्छ जस्तो लागेको थियो मलाई चाहिँ है। तर आज एउटा हिरोको रूपमा हाम्रो दयाराम दाहालजीले उहाँलाई लिनुभयो। हाम्रो भानु महर्जन मेरो भाइ हो, किनभनेदेखि भानु महर्जनले मसँग धेरै फिल्म गर्नुभएको छ उहाँले फाइटमा, र आज एक्सन हिरो मलाई बनाउनु पनि हाम्रो भानु महर्जनै हो मलाई। र हाम्रो फाइट डाइरेक्टर राजेन्द्र खड्की, उसैको चेलाहरू यिनीहरू सबै। तर एउटा कुरो म के भन्न चाहन्छु भने जस्तै सानुजीले भन्नुभयो, हामीले कसैलाई भन्नु पर्दैन, मैले कसैलाई भनिनँ, आजकल भन्नै पर्दैन। किनभनेदेखि उनीहरूमा यति ट्यालेन्ट छ कि हामीभन्दा पनि ट्यालेन्ट छ है। त्यसैले ट्यालेन्टलाई खोज्न यस्तो महान डाइरेक्टरहरू, प्रड्युसरहरू यहाँ अलरेडी छन् है। हाम्रो पालामा 3 वर्षमा 2 वर्षमा एउटा फिल्म बन्थ्यो र थाहा छैन अर्को फिल्म हामी लिन्छ कि लिँदैन भन्ने कुरो है। तर आज उहाँहरू अहिलेको कलाकारहरू बहुत भाग्यमानी हुनुहुन्छ। त्यसमा जस्तै हाम्रो मिस नेपाल होइन त, मिस नेपाल हाम्रो मलिना जोशीजी हुनुहुन्छ। उहाँले जुन राष्ट्रलाई चिनाउनु भएको छ, मलाई गर्व लागेको छ कि नाम पनि रानी, काम पनि रानी उहाँको है। हामीले उहाँलाई मान्नैपर्छ, उहाँलाई सम्मान दिनैपर्छ, किनभनेदेखि फिल्म आउनु अगाडि उहाँले राष्ट्रको नाम राख्नुभएको छ। मलाई पुरा विश्वास छ रानीमा। अर्को कुरो जस्तै एउटा के भन्न चाहन्छु भने मेरो पत्रकार मित्र साथीहरूलाई मेरो साइराम नमस्ते। आज तपाईँहरूले यो ठाउँमा हामीलाई ल्याउने, आजसम्म 38 वर्ष भयो मैले काम गरेको, यो ठाउँमा ल्याउने तपाईँहरू नै हो मलाई, मेरो पत्रकार साथीहरू नै। आज पत्रकार साथीहरूले हामी कहाँ छ, के छ, के गर्दैछ भन्ने हाम्रो घरको मान्छेलाई थाहा हुँदैन कि हामी कहाँ छ भन्ने कुरो, तर पत्रकार साथीहरूलाई सबै थाहा हुन्छ हामी कहाँ छौँ भन्ने कुरो है। भनेदेखि अरू कुरो के भन्छु भनेदेखि अब धेरै नै म लामो कुरा गर्दिनँ। एउटा फिल्म डाइरेक्टर राजाले रानी बनाएको छ। ओम साईराम, thank you.
Okay, धन्यवाद। राम्रै बनाएको छ र गीत पनि राम्रै छ। अब हामी सबै एकदम अघिदेखि कुरिरहेका छौँ खास मलिनाजीको कुरा सुन्नका लागि अनि मनिषजी नवनायक अनि शारुकजीको कुरा सुन्नको लागि हामी लालायत छौँ। तर त्योभन्दा अगाडि लक्ष्मी पूजाको डेटमा रानीलाई किन ल्याउँदै हुनुहुन्छ सुनिलजीले? खास निर्माता निर्देशकको।
होइन। अब यो रानी चाहिँ अब के अरे, अब मैले डिस्ट्रिब्युसन लिएर नै तिहारमा चलाउनु भनेर लिएको हो होइन। अब यो फिल्म अब तिनवटा हलमा चल्दाखेरि पनि डेट भइहाल्छ होइन। अब खास चाहिँ अब राम्रो डेटमै चलाउँ भन्ने, राम्रो फिल्म भन्ने हिसाबले गरे हो होइन। अब यो म अरू फिल्मको विषयमा हल त अब हामीले चलाएपछि पाइ नै हाल्छ होइन। अब यो फिल्मको विषयमा भन्दा म धारको विषयमा चाहिँ एकचोटि बोल्न चाहन्छु होइन। अब यो पुरानो धार नयाँ धार भन्ने चाहिँ यो पत्रकारहरूले यो गलत बोलिरहेको छ होइन। अब धार भनेको त यस्तो हुन्छ कि धार चाहिँ धारै हो। अब खसी ढल्यो भने त्यो धार लागेको भन्नु पऱ्यो, खसी ढलेन भने चाहिँ त्यो धार छैन भन्नु पऱ्यो होइन। मैले चाहिँ धारको विषयमा चाहिँ यसरी बयान गर्छु होइन। अनि यो अब धारको विषयमा कुरा गर्ने, अब एकचोटि मैले बनाएकै फिल्म मोक्ष भन्ने नयाँ धार भन्थ्यो त्यो बेला होइन। अब चल्यो त्यो झारपात, अब गाउँले फिल्म चल्यो भने त्यो के त्यो फिल्मको नाम के अरे होइन होइन झोला भने। अब यस्तो धारको विषयमा चाहिँ कुरा अलि गलत व्याख्या भइरहेछ होइन। धारको विषयमा चाहिँ भनिहाल्ने ढल्यो धार लाग्यो, धार लाग्यो कि लागेन भन्नु पऱ्यो खास चाहिँ। नयाँ धार र पुरानो धार चाहिँ यो गलत हो होइन। अब यसरी भन्नुभयो, अब यो जहाँसम्म लाग्छ यसमा नि कलाकारहरू सबै राम्रै भयो होइन। अब यो धार सार नभनु, यो धारले चाहिँ खसी ढल्छ भन्नु पऱ्यो हिसाबले जानु पऱ्यो होइन। अब यति भन्दै होइन, नयाँ कलाकारहरूलाई के हो यो नयाँ कलाकारहरूलाई अब शुभकामना दिएर अब त्यति खास नबोल्ने हो, नबोलिने भन्ने विचार धारको कुरा गरेर मात्रै बोलेको हो होइन। अब दयारामजीलाई र हाम्रो शिव दाई होइन, हाम्रो सानो दाईलाई हुनुहुन्छ होइन, उहाँहरूसँग यसरी बस्नु पाउनु। अनि भानु दाई अब छिमेकी पऱ्यो मेरो, म भात पनि बस्छु, उहाँ यता बस्नुहुन्छ। त्यही भएर अब उहाँलाई चाहिँ अब राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु ल यति।
हस्, धन्यवाद दाई, माइक अफ गरिदिनु होला। र पक्कै पनि
नमस्कार। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई एक्सेप्ट गरेर यहाँ आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। रानी भन्ने चलचित्र चाहिँ मेरो लागि निकै नै प्यारो छ, किनभने मैले कुनै फिल्ममा एकदमै इन्जोय गरेको, जस रमाइलो भएको अथवा एउटा क्यामेराको अगाडि जस काम गर्दाखेरि एकदमै नै अविस्मरणीय क्षणहरू मैले कलेक्ट गरेको भनेको चाहिँ रानीमा हो। अनि त्यो मात्र होइन, र हाम्रो रानीको टिम पनि एकदमै नै स्पेसल छ। अब हाम्रो नयाँ एक्टर्सहरूको भयो, अनि अनुपजी अहिले यहाँ हुनुहुन्न होइन, साथसाथै हाम्रो डिरेक्टरजी, हाम्रो प्रोड्युसरजी एन्ड एभ्रीबडी जो जो हाम्रो फिल्मसँग जे होस् हामीसँग हुनुहुन्थ्यो, उहाँहरू सबैजनाले राम्रो काम गर्नुभएको छ र एकदमै राम्रो फिल्म बनेको छ। त्यो कारणले पनि अब म आज एकदमै नर्भस पनि छु होइन, र खुसी पनि छु। र सो फाइनली हाम्रो सङ रिलिज हुँदैछ। Yeah, that's all I have to say, I think. Thank you so much.
Thank you मलिनाजी। अब
नमस्ते सबैजनालाई, यता आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म खै के भन्नु, जस मैले सोचेको त थिइनँ म आज यो इन्डस्ट्रीमा यसरी आफ्नो ड्याडको बाटोमा जान्छु भनेर, बट I'm really happy होइन। अनि यो मेरो लागि सबसे स्पेसल कुरा हो। सो रानीको मुभीको कुरा गर्दाखेरि चाहिँ I'm really glad मैले यो टिम पाएँ, हाम्रो दयारामजी, हाम्रो भानुजी and Manish and Malina and Anup दाई क्या। I mean it's a amazing team हुन्छ नि। मैले यो मुभीबाट डेब्यू गर्न पाउँदाखेरि I feel really lucky. So अब म अरू केही भन्दिनँ, हाम्रो कामै हेरेर हामीलाई उ गरिदिनुहोस्। सो त्यही हो, thank you.
Thank you शारुकजी। अब अघि खालको कुरा थियो, तर चलचित्रमा चाहिँ आउन लागेको भन्ने कुरा सुनेपछि अचम्म लाग्यो, खुसी लाग्यो भन्नुभएको छ। कसरी त्यो बाइक स्टन्टको त्यो आफ्नो पाटो र कलाकारितातर्फको उहाँको प्रवेश केही विषयमा प्रकाश पारिदिनका लागि र रानीसँग रिलेटेड भएर केही कुरा राखिदिन लागि म मनिष सुन्दरजीलाई अनुरोध गर्न चाहन्छु।
Thank you. नमस्ते, नमस्ते सबैजनालाई। फर्स्ट अफ अल सबैजना पत्रकार दाई दिदीहरू सबैजना आइदिनु भएकोमा एकदमै धन्यवाद होइन। अनि फर्स्ट अफ अल मलाई चाहिँ I would like to thank our director Dayaram Dahal and हाम्रो प्रड्युसर भानु महर्जन, मलाई विश्वास गरिदिनु भयो। अनि म पनि त्यही भन्न चाहन्छु कि अब धेरै के भन्नु होइन, हाम्रो काम हेरिदिनुहोस्, काम राम्रो लाग्यो भने मन पराइदिनु होला। अनि त्यस्तै भन्न चाहन्छु अहिलेको लागि चाहिँ। Thank you, thanks so much.
Okay, thank you. अब हामी
राम्रो हुन्छ होइन, मैले गरिरहेको छु सक्खर चाहिँ त्यहाँ चिनी पाइयो, that is अब अभियसली चिनी रोज्नु पऱ्यो, किन मभन्दा राम्रो मान्छे पनि त छ नि यो दुनियाँमा, छैन त। मलाई पनि उहाँले विजयले जित्यो। विजयले एकचोटि मलाई मनिषले भन्यो, एकजना दाइ लन्डनबाट आउनुभएको छ अङ्कल, गाना सुन्न जाउँ भन्यो। ल जाउँ त जाउँ भनेर भानु र म यहाँबाट उहाँ कति कता यो ललित कता ललितपुर गयौँ। उसले एकचोटि मलाई सुनाउँदाखेरि म चाहिँ कसो मैले हाम्रो पहिले अलरेडी तिनवटा गाना रेकर्डिङ थियो फिल्मभित्र, त्यो तिनटै गाना क्यान्सल गरेर यो गाना हालिएको हो। यसको मतलब के हुन्छ भने राम्रो गीत आओस् भन्ने प्रयास हो। एउटा चलचित्रमा दयाराम दाहालकै गीत नहुनुमा केही पनि फरक पर्दैन। तपाईँको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद विजयजी, किन राम्रो चिज छान्नको लागि हो। अब हेर्नुहोस्, यो वर्षभरि दुईटा तिनवटा दुईटा तिनवटा हरेक हप्ता चलचित्र रिलिज नै हुन्छ। अब किन आउनुभयो भन्ने कुरा पनि भन्दा पनि हामीले पोहोर साल दसैँ अगाडि चलचित्रको छायाङ्कन गर्दैखेरि अब हामीले चाहिँ मनमा नै डेट बनाइरहेको थियौँ तिहारको होइन। अब अरूले घोषणा गरिहाल्यो, अलिकति ढिलो भयो हामी घोषणा गर्न, तर हामीले सुटिङ हुने बेला नै अब आउने वर्षको दसैँ या तिहारमा रिलिज गरौँला भन्ने थियो र त्यही अनुसार नै गरिएको। अब दुईटा चलचित्र आउँदैमा अब भिडन्त भयो भन्नु पनि पर्दैन। उहाँको चलचित्र पनि चलोस्, हाम्रो चलचित्र पनि चलोस्, दर्शकहरूले माया गरून्, राम्रो चलचित्र चलोस्, बस कुरा यही हो भनिएको छ। यसको सूक्ष्मतामा जानुपर्छ। आज म यो गानाको मात्र रिलिजको एउटा अकेजन भएको भएर विशेष त त्यसमा केन्द्रित रहेर कुरा गर्छु। यो चलचित्रको विषयवस्तुको अगाडि प्रिमियर गर्ने बेलामा तपाईँहरूसँग अझ डिटेलमा कुरा गरौँला। अहिले हामीले घोषणा गर्दा चाहिँ ट्रायङ्गल लभ स्टोरी भनेका छौँ। ट्रायङ्गल लभ स्टोरी मायाभित्र पनि समर्पण त्यागका कुराहरू छन्, इगोका कुराहरू छन्, त्यसको सूक्ष्मताका कुराहरू छन्। अब त्यो मात्र नभएर यसभित्र अलिकति पारिवारिक टचका कुराहरू पनि छन्। यी विविध कुरामा म पछाडि कुरा गरौँला तपाईँहरूसँग। आज चाहिँ यहाँहरूले गीतमा इन्जोय गरिदिनु भयो भने प्लिज कार्तिक 2 गते रिलिज हुने चलचित्र रानीको गीतलाई चाहिँ फोकस गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु म।
दयाराम सरलाई मेरो प्रश्न छ, 29 वर्ष लामो तपाईँको डिरेक्टिङ करियर यहाँसम्म आइपुगेको छ।
हजुर, यस्तो हो, मैले जे आवाज बोल्ने हो समयलाई फलो गरेर बोल्ने हो। मैले ट्रेन्डलाई फलो गरेँ भन्दा पनि मैले समयलाई फलो गर्ने।
समय भने के हो त्यसलाई अलि
समय भने आजको समय, आजको एउटा एकछिन भन्दैछु, आजको पारिवारिक स्ट्याटस के छ, आजको सामाजिक स्ट्याटस के छ, आजको देशको होल, हाम्रो समग्र होल देशको सिनारियो के छ, हामी मिडियामा कति अगाडि छौँ, हरेक कुरामा कति अगाडि पुगेका छौँ, त्यसैलाई फलो गर्ने हो।
त्यो भने चाहिँ मार्केटले जेलाई डिमान्ड गरिरहेको छ त्यसलाई फलो गरेर ठिक छ, तर तपाईँको सृजनात्मक क्रिएटिभिटी र प्याटर्नको कुरा गरिरहेको मैले।
होइन, पक्कै पनि त्यो चिज त मर्दै मर्दैन। मार्केटले जे चिजलाई डिमान्ड गर्छ त्यसलाई फलो गर्ने त अब यो चलचित्र एक हिसाबले हामीले जतिसुकै आदर्शका कुरा गरे पनि यसभित्र व्यवसायको कुरा पनि हुन्छ। मार्केटलाई फलो त गर्नु परिहाल्यो। मार्केटलाई फलो गर्दा गर्दै पनि त्यसभित्र क्रिएटिभिटीका कुराहरू हुन्छन्, त्यसभित्र सिर्जनाका कुराहरू हुन्छन्, त्यसभित्र केही अपनत्वका कुराहरू हुन्छन्। ती कुराहरूलाई पनि छोडिएको छैन, ती कुराहरूलाई जोड्दै लाने प्रयास गरिएको छ।
मलिनाजी, तपाईँले दयाराम सर, I mean अघिल्लो जेनेरेसनको पुस्तासँग काम गर्नुभयो, पछिल्लो टाइममा न्यू जेनेरेसनसँग नै काम गर्नुभएको छ। दुईटा पुस्तासँग काम गर्दाखेरि त्यो फरक इन्स्टिङ्क्टहरू के फिल गर्नुभएको छ?
मैले अघि मेन्सन गरे जस्तै होइन, लाइक मैले कति धेरै प्रोजेक्टहरूमा काम गरेँ होइन, not just like films मात्र होइन, तर म्युजिक भिडियोजदेखि लिएर लाइक विभिन्न एड्सहरू गरेको छु। तर रानीमा चाहिँ एकदमै नै रमाइलो इन्भाइरोमेन्ट भएको कारणले चाहिँ मलाई पुरानो पुस्ता नयाँ पुस्ता यसरी मिसिएको जस्तो चाहिँ मलाई लागेन होइन। किनभने हाम्रो दयाराम दाई उहाँले जस एउटा नयाँ फ्लेभर ल्याउन खोज्नु भएको छ र फ्लेक्सिबल एकदमै नै हुनु भएर काम गर्नुभएको थियो, त्यसैले हामीलाई पनि एकदमै नै सहज भएको थियो। त्यसैले पनि त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ भएन। यस्तो या हामी भन्दैछौँ उनीहरूले। एक्चुली के भएको थियो भन्दाखेरि चाहिँ केही प्रोजेक्ट्सहरूमा काम गर्दाखेरि चाहिँ होइन, त्यो एउटा अलिकति एक्सपिरियन्स अलिकति नराम्रो भनौँ कि अब अलिकति अनप्रोफेसनल तरिकाले मैले ह्यान्डल गर्नु परेको थियो होइन। र हामी जुन चाहिँ एउटा फ्रेटर्निटीबाट आउँछौँ होइन, मिस नेपालहरू, अनि मलाई चाहिँ अलिकति काम गर्न अलिकति गाह्रो चाहिँ भएको थियो होइन।
तर रानीमा काम गर्दाखेरि चाहिँ त्यो सायद एउटा इन्क्लुसिभनेस हुन्छ नि, जुन चाहिँ एक्टर्सहरूले एउटा उहाँ दयाराम दाई, भानु दाई, उहाँहरूले चाहिँ हामीलाई एउटा राइट दिनुभएको थियो कि जे स्क्रिप्ट राइटिङदेखि लिएर होइन, सङदेखि लिएर पोस्ट प्रोडक्सनमा पनि उहाँहरूले हामीलाई इन्भल्भ गराउनु भएको थियो। त्यसैले हामीले जस एउटा ग्रुप डिस्कसन भइसकेपछि मात्रै एउटा डिसिजन निस्किन्थ्यो होइन। त्यो कारणले पनि एउटा फेभरेबल वर्किङ इन्भाइरोमेन्ट भएकोले चाहिँ मैले राम्रोसँगले काम गर्नु पाएको थिएँ। And of course my co-actors, I never forget to thank them, they were like fabulous. यस्तो हो खासमा चाहिँ अब म फिल्म इन्डस्ट्री होइन, लाइक I have अरू कुराहरू पनि जस मेरो रेस्पोन्सिबिलिटीहरू छ, मैले काम अरू पनि गरिरहेकी छु होइन। तर मैले गर्नु सक्ने अथवा मलाई क्षमता छ भन्ने सोच्ने मेकर्सहरूले अब मलाई भन्नुभयो अथवा मैले चाहिँ राम्रो टिम पाएँ भने त अवश्य पनि गर्छु होइन। तर जे सोचेर मात्र गर्छु भनेर। रोमान्टिकको कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई फेरि एकजनाले बाहिर गएर फेरि किन मेरो नाम नलिएको भन्छ, but no, they very nice. Romantic भन्नुपर्दाखेरि चाहिँ I think Manish शारुक चाहिँ अलिकति साई साई खालको छ होइन, but is very nice and is a gentleman, but he is very romantic. ऊ पनि छ।
अनुपजीको बारेमा के चर्चा हुन्छ, is he antagonist तर उहाँलाई चाहिँ किन पब्लिसिटीमा त्यस्तै धेरै ड्रामा त्यो चाहिँ भने कि तर
हजुर, उहाँ अहिले लन्डनमा हुनुहुन्छ, हामी कसरी बोलाउने भन्नुहोस् न। हजुर,
एज अ क्यारेक्टर।
एज अ क्यारेक्टर उहाँको पनि एकदमै नै इम्पोर्टेन्ट भूमिका रहेको छ होइन रानीमा। र यो फिल्म मैले गर्नुको कारण पनि फर्स्ट अफ अल अब शाहरुखसँग मेरो भेट भनेको जिममा भएको थियो, we used to work out together, अनि त्यसबाटै उहाँलाई यो फिल्मको अफर आइसकेपछि चाहिँ कुरा अगाडि बढ्दै बढ्दै गर्दाखेरि मेरो कुरा निस्केको थियो। त्यसको साथसाथै अनुपले पनि जस इन्डिरेक्टली कुरा गरेको थियो, त्यसैले पनि लाइक म एउटा फिल्म रानीमा आबद्ध भएकी थिएँ। र उहाँको क्यारेक्टर गर्नुपर्दा एकदमै स्ट्रङ रोल छ होइन। अनि के सुन्न चाहनुभएको तपाईँले?
अब अनुप पब्लिसिटीमा किन पछाडि पऱ्यो भन्ने कुरा पछाडि परेको होइन, हामीले चरणबद्ध रूपमा पब्लिसिटी गरेका छौँ। पहिलो फेजमा कसरी जाने, सेकेन्ड फेजमा कसरी जाने र थर्ड फेजमा कसरी जाने भने अब आउँदाखेरि अर्को टिजर ट्रेलर आउँदाखेरि, अब फेरि पोस्टर आउँदाखेरि अनुप त्यसै गरी आउँछ। अनुप मेन भनौँ अब चलचित्र रानीमा छुटाउनै नहुने नामहरू चारजना नाम, म मलिना जोशी, अनुप विक्रम शाही, शारुक र मनिष कलाकार, यी चारजना कलाकारको पेरिफेरीभित्र चलचित्र भएकोले गर्दा एकलाई अर्कोलाई छुटाएर पब्लिसिटी गरेर हुँदैन। यदि अनुप आज काठमाडौँमा भएको भए पक्कै पनि उहाँ यहाँ आउनुहुन्थ्यो, उहाँ लन्डनमा हुनुहुन्छ र हामी पब्लिसिटीको चरणबद्ध फेजमा छौँ। कुन फेजबाट कसलाई फलो गर्ने, कसलाई अगाडि ल्याउने भन्ने कुराहरू पनि छ। त्यही चरण अन्तर्गत यहाँ के बाइपास गरेको कसैलाई छैन। यो फेरि यो गलत मेसेज नजाओस्। तपाईँले कस्तो कुरा सोध्नु, बडा अचम्मको कुरा सोध्नु, फलानु मान्छे नजन्मिया भए त्यो कलाकार हुन्थ्यो कि हुँदैन भने जस्तो कुरा नगर्नु। यदि मलिनाजी मिस नेपाल नभएर पनि मसँग भेट भएको भए पक्कै पनि म हिरोइन लिन्थेँ उहाँलाई। किनभने उहाँलाई मैले उहाँलाई मिस नेपाल भनेर भन्दा पनि उहाँको त्यो कामप्रतिको लगाव, मसँग पहिलो स्क्रिप्ट मैले उहाँलाई सुनाउँदाखेरि सम्भवतः हामी गैरधारा एउटा रिसोर्टमा बसेका थियौँ, रेस्टुरेन्टमा कफी खाएर हामी मनिष शारुक, म मनिष थिएन क्यारे है, भानु, हामी चारजना थियौँ। उहाँको त्यो एउटा इन्ट्रेस्ट यसरी गराउन दाइ भन्ने एउटा सल्लाह, म पनि के चाहन्थेँ भने तपाईँहरूले भने जस्तै समयअनुसार परिवर्तन मैले पनि गर्न खोजिरहेको थिएँ। यिनीहरू नयाँ मान्छेहरू के भन्छन् त, उनीहरूको भोइस के हो त? जस्तो तपाईँले नयाँ मान्छेको भोइस आएन, निखिल उप्रेतीको मात्र भोइस आयो। अब निखिल उप्रेतीसँग काम गरेपछि अभियसली निखिल उप्रेतीको भोइस आउँछ, राजेश हमालसँग काम गर्दा राजेश हमालकै भोइस आउँछ। मैले ठुल्दाई चलचित्र शिवदाईसँग बनाउँदाखेरि म चिनो भन्ने चलचित्रको ह्याङमा थिएँ, जति बेला म क्ल्याप हान्थेँ, एसिस्टेन्ट थिएँ 46 सालमा। ठुल्दाई बनाउँदा म चिनोको ह्याङमा थिएँ त्यति बेलासम्म, भन्दा त्यसको अलिकति फ्लेभर लिन्छ चिनोको फ्लेभर लिन्छ ठुल्दाईले। त्यसले गर्दा मैले पनि नयाँ मान्छेहरूको एक्टिभिटिजलाई धेरै वाच गर्दै थिएँ नजिकबाट। झन् उनीहरूसँग त्यो एउटा स्ट्यामिना, एउटा जोस, अनि त्यो हाम्रो सब्जेक्टप्रति उनीहरूले एउटा डिपली मलाई दिएको सजेस्टहरूले गर्दा उहाँलाई मिस नेपाल भनेर होइन, मलिना जोशी मात्रै भनेर लिएको फिल्ममा। यदि मिस नेपाल हुनु अगाडि पनि भेट भएको भए लिन्थेँ म, डेफिनेटली रानी हो।
Thank you so much.
Thank you.
दुईजना केटा यता एउटा यता के छ आज एकदमै ब्युटी एकदमै राम्रो देखिनु भएको छ होइन। फिल्म पनि फेरि लक्ष्मी पूजाको अवसरमा रिलिज हुँदैछ, तपाईँ पनि लक्ष्मी किरदार निभाउनु भएको छ, धनको लक्ष्मी त नभए पनि मनको लक्ष्मी के भन्नुहुन्छ, के छ यसको बारे चाहिँ यति राम्रो
मैले मेरो डिजाइनरलाई हेर्नुहोस् न, मेरो ड्रेस चाहिँ एउटा सिम्पल ड्रेस बनाइदिनु ल भनेको थिएँ, अनि उहाँले चाहिँ यस्तो ड्रेस बनाइदिनु भयो क्या। सो अब यसो माया गरेर बनाइदिनु भएको थियो, त्यसैले I look very pretty, तपाईँले भन्नुभएको जस्तो।
अहिलेको जमाना राजा रानीको समय त होइन होइन, पनि तपाईँ रानी भन्नुभएको छ, कतिजना राजा कतिजना रानी हुनुहुन्छ?
म एकजनाको हो होइन, तर जे होस् अब रानी भन्दैमा कुनै देशको रानी त होइन, तर हामीले यो फिल्म चाहिँ खासमा रानी नाम चाहिँ कसरी आएको भन्दाखेरि चाहिँ क्यारम बोर्डमा जुन चाहिँ रानीलाई पाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्लेयर्सहरूले एकदमै नै मिहिनेत गरेर जित्न खोज्नुहुन्छ नि, कति सेक्रिफाइसेस गरेर होइन, हुन त क्यारम बोर्डमा सेक्रिफाइसेस त गर्नु पर्दैन, तर यो फिल्ममा चाहिँ it's all about sacrifices र मायाको बारेमा छ।
दुईजना नायकहरू एकदमै पछिल्लो समयका अहिले नवउदाउँदो नायकको रूपमा अहिले सबैले टिजर आउट हुने बित्तिकै सबैले आँखामा परेको छ भन्ने छ। सर्वप्रथम त सबै दर्शकहरूलाई उत्तिकै नाम थाहा भएको छ, आफ्नो नामहरू एकपल्ट सर फेरि
ए thank you. मेरो नाम मनिष श्रेष्ठ अनि मेरो डेब्यु मुभी रानी हो होइन। अनि भन्नुपर्दा चाहिँ रानी उहाँले भने जस्तै कसको हो चाहिँ कार्तिक गएर थाहा हुन्छ।
मेरो नाम चाहिँ शारुक खान।
शाहरुख खान, ठ्याक्कै शाहरुख खान जस्तो देखिनुहुन्छ फेस। अब चलचित्र रानीमा चाहिँ अब दुईजनाको कम्पिटिसन कसको रानीको लागि, दुईजना राजाहरूको कम्पिटिसन रानीको लागि। अनुप दाई मलाई लाग्छ महाराजा होला होइन, दुईजना राजा नभए पनि महाराजा होला होइन, रानीलाई किडन्याप गर्ने महाराजा दुईजना राजाको लागि होला।
होला होला
खासमा चलचित्र रानी कस्तो खालको लभ फिल्म हो, तपाईँको क्यारेक्टर के छ?
रानी चाहिँ तपाईँको भन्दाखेरि लभ होइन बेसिकली। सो यसमा अघि उहाँहरूले भने जस्तै हाम्रो क्यारेक्टर्सहरूले चाहिँ रानी पाउनको लागि कहाँसम्म पुग्छ, कहाँसम्म गर्छ भन्ने।
तपाईँले चाहिँ के गर्नुहुन्छ रानी पाउन?
म रानी पाउनको लागि मैले त्यो रिभिल गर्नु
तपाईँ चाहिँ
म पनि एउटा यो क्यारेक्टर चाहिँ मेरो एउटा सिम्पल गाई होइन, मिडल क्लास फ्यामिलीको छोरा। त्यसपछि चाहिँ एउटा केटी आउँछ लाइफमा होइन, अब रानी, रानी नै चाहिँ होइन, लाइक
रानी,
मेरो नाम रानी होइन
नाम चाहिँ रानी होइन होइन, उहाँको नाम रानी चाहिँ होइन। अनि त्यो रानीको नाम चाहिँ मुभी हेरेपछि बल्ल अलिक के रहेछ रानीको, what is Rani movie हेरेपछि त्यो फिल हुन्छ कि। अनि कति स्ट्रगल छ होइन, कति धोकाहरू छ, सबै चिज छ कि यसमा होइन। सो खुसी लागिरहेको छ, म के बोल्नु सकेको छैन चाहिँ।
दुई नायकले आफ्नो मनमा नै रानी स्वीकारेको एउटा मान्छेको लागि गर्ने सङ्घर्ष, लभ स्टोरी सङ्घर्ष। अब विशेष गरी दुईजनाको मनको रानी क्यारेक्टर के छ होइन, विशेष गरी तपाईँ चाहिँ उहाँहरू दुईजनालाई जुन तपाईँ पाउनको लागि तपाईँको लागि स्ट्रगल गर्छ नि, त्यसो गर्दाखेरि तपाईँले चाहिँ तपाईँको पछाडि चाहिँ उहाँहरू कति ठुलो
भन्नाले फिल्ममा।
फिल्म
ए यस्तो अब साँझ मेरो क्यारेक्टर होइन, जुन चाहिँ रानीमा मैले व्यवहार गरेको छु, त्यसमा चाहिँ म एकदमै नै एउटा स्याड सोल हुन्छ नि, एकदमै स्याड मान्छे, जस्ट एउटा स्याड केटी हुन्छ होइन, जो चाहिँ अब खुसीको तलासमा हुन्छ। त्यतिखेर उहाँहरू दुईजनाको एन्ट्री हुन्छ मेरो लाइफमा, त्यस पछाडि लाइफै चेन्ज हुन्छ र उहाँहरू दुईजनाले आफ्नो तर्फबाट कति गर्न सक्नुहुन्छ होइन, I mean Aarush र आरव दुईजना दुईवटा क्यारेक्टरले कति मेरो लागि गर्न सक्नुहुन्छ र चाहनुहुन्छ, त्यो चाहिँ अब कसरी एक्ज्याक्टली भन्नु होइन, तर
अहिले भर्खरै हामीले एउटा गीत हेऱ्यौँ होइन, एकदमै सुन्दर गीत, एकदमै राम्रो रोमान्टिक गीत। गीत हेर्दाखेरि चाहिँ के एउटा आकलन गर्न सकिन्छ भने रानीले चाहिँ दुवैले मन पराउनु हो कि जस्तो टाइपको गीत छ क्या, के भन्नुहुन्छ?
एक्चुली यो ड्रिम सिक्वेन्स हो होइन, उहाँहरू दुईजनाको सपनामा एउटै मात्रै रानी आएको, सो मैले दुवैलाई मन पराएको त होइन, तर उहाँहरूको सपनामा चाहिँ म आएँ।
सपना तपाईँलाई जस्तै यो डेब्यु फिल्ममै आउँदाखेरि यो काम गर्दा कस्तो एकदम मलिना जस्तो एउटा स्नेहमा एउटा फिल्ममा पनि एउटा अबल काम गर्दाखेरि कस्तो
हजुर, एकदमै कम्फर्टेबल। उहाँ चाहिँ इन्डस्ट्रीमा 20 भन्दा धेरै अगाडि, उहाँले चाहिँ हामीलाई धेरै सिकाउनु भयो, टिप्सहरू पनि दिनुभयो। अनि उहाँले एकदम कम्फर्टेबल भयो क्या हामीसँग।
तपाईँलाई पनि होइन, तपाईँको त अब परिवारमै अब सम्बन्धित परिवार पहिलेदेखि नै होइन, शिव दाई पहिलेदेखि चाहिँ तपाईँको ठुलो बुवाले पहिलेदेखि फिल्ममा सायद तपाईँको आइडलको रूपमा पनि हेर्नुहुन्छ।
हजुर
यहाँ आउनुभन्दा सोचेका कुराहरू, म फिल्ममा जाँदा यस्तो हुन्छ उस्तो हुन्छ सोचेका कुराहरू आइसकेपछि त्यसमा पनि महिलासँग हलिउडमै काम गर्न पाउँदा कस्तो लाग्यो?
फर्स्ट अफ अल चाहिँ म चाहिँ पहिल्यैदेखि हजुरले भन्नुभएको जस्तै होइन, फ्यामिली नै मेरो अब जस्तो स्टार नै हुनुहुन्छ उहाँ होइन, शिव श्रेष्ठ। बच्चैदेखि नै उहाँलाई हेर्दै एक्टिङमा चाहिँ एकदमै इच्छा होइन, बच्चैदेखि म चाहिँ यो फिल्म इन्डस्ट्रीमा म चाहिँ आउँछु, केही गर्छु, उहाँ जस्तै केही बन्छु, नाम कमाउँछु भन्ने सोच्दै थियो। तर लक्किली रानी फिल्ममा चाहिँ मैले खेल्न पाएँ है। यो सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि मलाई फोन आएको थियो मेरो फुपाजुको, त्यसपछि आउनु पऱ्यो एकचोटि भन्नुभयो। क्याजुअली भेट्न गएको थिएँ, त्यहाँ चाहिँ हाम्रो डिरेक्टर दयाराम सर अनि प्रड्युसर भानु महर्जन हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँहरूले मलाई हेर्न बोलाउनु भएको रहेछ, प्रिपेयर्ड भएर चाहिँ गएको थिएन। त्यसपछि उहाँहरूले मलाई हेर्नु भइसकेपछि मन पराइदिनु भयो एकदमै होइन। त्यसपछि म घर गएँ, पछि थाहा पाएँ उहाँहरूले मलाई हेर्नको लागि बोलाउनु भएको रहेछ भनेर। यसरी नै त्यही दिनै मलाई चाहिँ फेरि अर्को एउटा मुभीको अफर आएको थियो कि आसामबाट। अनि म चाहिँ एकदमै खुसी भएँ होइन, मैले सोच्नै सकिनँ। अब सोच्नु न, बच्चैदेखिको सपना एक दिनमै दुईवटा मुभी अफर आउँदाखेरि कति खुसी हुन्छ त होइन। त्यसपछि मैले सजेसन लिने भने मेरो ड्याडी शिव श्रेष्ठ उहाँसँगै हो, यस्तो यस्तो हो, म अर्को फिल्ममा चाहिँ नाम लिन चाहन्न होइन। त्यसपछि यस्तो यस्तो भन्दाखेरि त दयाराम दाको मुभी गर, केही नसोची गर भन्नुभयो। तर हामी भर्खरको यङ्स्टरहरू केही नसोचिकन कसरी गर्ने होइन। त्यसपछि बिस्तारै टिम भेट्दै गएपछि टिम यस्तो अमेजिङ होइन। प्लस पछि मैले शाहरुखलाई भेटेँ क्या, अनि त्यो एउटा टिमको बन्डिङ, एउटा केही गर्छु होइन, मान्छेलाई इन्ट्रेस्ट नभइकन कसैले केही नगरे हुन्छ कि मेरो सजेसन चाहिँ हो कि नभन्नु, एउटा इन्ट्रेस्ट दिएर गऱ्यो भने चाहिँ एउटा डिफ्रेन्ट आउटपुट निस्किन्छ कि। त्यसमा चाहिँ मैले उसलाई भेट्दाखेरि त्यो ममा जुन एउटा इच्छा थियो नि त्यो उमा पनि देखेँ कि मैले। त्यसरी टिममा देख्दा देख्दा उहाँ पनि आउनुभयो होइन, बिस्तारै अनुप दाई आउनुभयो, उहाँहरूसँग काम गर्न पाउँदा त अब सोच्नु न, त्यो अर्को जुन फिल्म आएको थियो नि अहिलेको, त्यो चाहिँ अहिलेको जस्तो अघि धार भन्नुभएको थियो नि, उहाँको कन्सेप्ट दयाराम अङ्कल दयाराम दाहालको त अघिकै अब पुरानो धार भनेर बुझिन्छ, तर त्यो होइन। उहाँहरूले हामीलाई एकदमै फ्लेक्सिबल भएर स्टोरी पनि नयाँ, एभ्रिथिङ हामीलाई एउटा केही गर, स्टोरीमा पनि बस, एभ्रिथिङमा बस। अब उहाँले भन्नु पनि अघि गीतमा पनि हामी सँगै गएको थियौँ होइन, आरुष, सरी फिल्मको नाम चाहिँ आरुष हो, मलाई अहिले आरुषै भन्छु कि। अनि त्यसरी हुँदाखेरि चाहिँ अनि इन्भल्भ भयो रानीमा, त्यो चाहिँ मलाई खुसी लाग्छ एकदमै।
मलाई जस्तै अब तपाईँको मिडियामा आएको यहाँको सर्वप्रथम दर्शकहरूमा आज तपाईँको लभरको रूपमा एउटै फिल्ममा जवान हुँदा हुँदै पनि दुईजना केटासँग रोमान्स गर्दा त्यो फिलिङ कस्तो भयो अथवा कसरी कम्फोर्टेबल गर्नुभयो?
त्यस्तो केही गाह्रै भएन, किनभने अब पर्सनल लाइफ भनेको एउटा ठाउँमा छ होइन, प्रोफेसनल लाइफ भनेको अर्को ठाउँमा छ। त्यस्तो अनकम्फर्टेबल त्यस्तो केही भएको अथवा त्यस्तो कहिले पनि भएको भएन एन्टायर फिल्मको उसमा चाहिँ।
पुरानो कलाकारहरूसँग स्क्रिन सेयर गर्दा र दुईजना नयाँ कलाकारहरूसँग स्क्रिन सेयर गर्दाको फरक के पाउनु?
पुरानो कलाकारसँग खै म एकदमै घुलमिले दुवैजनासँग होइन, लाइक पुरानो जस्तो भन्दा पनि मेरो साथीहरू जस्तै नै हो होइन।
पुरानो जस्तै लाग्यो।
सो एक्टर्स को एक्टर्स भन्दा पनि मलाई चाहिँ साथीहरू जस्तो लाग्यो क्या, एकअर्काले एकअर्कालाई उठाउने क्या, माथितिर तल नजाने, मभन्दा राम्रो ऊ होला कि, त्यो कहिले पनि भएन क्या। Like we were always supportive to each other होइन। तिम्रो यो सिनमा यो हुँदैन, यो लुगा, हामी आज पनि एकदमै मिलाएर लुगा मिलाउनेदेखि लिएर सिन मिलाउनेदेखि लिएर हुन्छ नि, हरेक कुरा हामीले चाहिँ जस एउटा डिस्कस गरेर मात्र गर्छौँ।
अब दुईजनासँग गीत हेऱ्यो होइन, गीत यति रोमान्टिक छ होइन, सुटिङमा त अझ कति रोमान्टिक भयो होला होइन। सम्झिनुहोस् न अलिकति केही पलहरू, खुसीका पलहरू जुन मैले रानीको यो सुटिङ चाहिँ म कहिल्यै बिर्सिनँ भन्ने एउटा हुन्छ नि, त्यो के छ?
सबै कुरा हामी एकदमै स्ट्रेस भएको थियो रानीको गीतको लागि होइन। त्यस पछाडि हामी सुटिङ कालिन्चोक गयो, कालिन्चोक पछाडि हामी सिन्धु अनि जस उतापट्टि हामीले सुटहरू गरेको थियो। त्यस पछाडि हामीहरूले एउटा ब्रेक लिएर हामीले बाँकी भाग चाहिँ हामी खप्तडमा गऱ्यौँ। खप्तड जानु निकै नै गाह्रो छ र खप्तडमा सुट गर्नु पनि निकै नै गाह्रो छ, तर हाम्रो टिम राम्रो भएको कारणले चाहिँ entire trip it was amazing होइन। 10 दिन जति लाग्यो होला, तर त्यस्तो अविस्मरणीय भनेको नै हाम्रो खप्तडको टुर हो।
ओके, लास्टमा हामी रानीको मेसेज दर्शकहरू समक्ष लानको लागि के भन्नुहुन्छ? अब दसैँपछि तिहार आउँछ, तिहारमा रानी आउँछ, रानीको बारेमा के भन्नुहुन्छ?
हजुर, रानी भन्ने बित्तिकै एउटा स्माइल आउँछ मेरो फेसमा होइन, because यति राम्रो राम्रो मेमोरिजहरू छ र मलाई एकदमै माया गरेको फिल्म हो रानी। किनभने मेरो को एक्टर्स मात्र होइन, मेरो यो रानी फिल्मको स्टोरीदेखि लिएर एउटा टिमवर्कमा जुन चाहिँ एउटा चाहिन्छ नि, त्यो मैले रानी फिल्ममा पाएको कारणले चाहिँ मलाई रानी चाहिँ मेरो आफ्नो फिल्म जस्तो तपाईँहरूले हो कि होइन भनेर जान्नको लागि चाहिँ कार्तिक 2 गते प्लिज रानी हेरिदिनुहोस् भन्छु र उहाँहरूको टाइम र उहाँहरूको पैसा वेस्ट चाहिँ जाँदैन।
हजुर, त्यो रानी 2 गते रिलिज हुँदैछ होइन। अब हामीलाई हाम्रो काम हेरेर अनि राम्रो लाग्यो भने चाहिँ मन पराइदिनुहोस्। अनि हजुरहरूको सुझाव सल्लाहले गर्दा नै हामी लङ रनमा राम्रो एक्टर हुने प्रयास गर्छौँ।
हजुर, म त्यही भन्न चाहन्छु कि सबैजनाले उत्तिकै मिहिनेत गरेको छ फर्स्ट अफ अल होइन। त्यसमा अब केही कुरामा कम्प्रोमाइज भएको छैन। हाम्रो डिमान्ड, स्टोरीको डिमान्ड अनुसार जे थियो रानी फिल्ममा त्यो कुराहरू पुरा भइसकेको भएर चाहिँ यो फिल्म राम्रो बनेको छ है। फर्स्ट कुरा त त्यही त हो नि। त्यसपछि आएर अब हाम्रो दयाराम दाहाल डिरेक्टर, उहाँको एक्सपिरियन्स र हाम्रो यङ जेनेरेसनको नलेज एउटा मर्ज भएर बनेको फिल्म, मिसिएर बनेको एउटा फिल्म हो। अब म अहिले चाहिँ धेरै भन्दिनँ, हाम्रो काम चाहिँ अब आज फर्स्ट हाम्रो गीत निस्क्यो होइन।
तपाईँलाई गीत कस्तो लाग्यो?
गीत त एकदमै सुपर, मैले अघि नै तपाईँलाई भनिसकेँ, एकदमै
तपाईँलाई कस्तो लाग्यो? भिजुअल
Thank you.
राम्रो।
पनि मन पराइदिनु भएको छ। Thank you, thank you so much. त्यही भनेको।
अब एउटा खेल खेल्छौँ हामी होइन, अब अन्तिममा एउटा राम्रो खेल खेल्छौँ। निर्माणबाट झन्डै टाढा हुन लागिसकेको नायिका, रानीले बचाएको नायिका मलिना बसी, तपाईँसँग दुईजना अब नौरौँदो नायकहरू हुनुहुन्छ। आशा छ नेपाली चलचित्र क्षेत्रमा छिट्टै उहाँहरूले आफ्नो स्थान जमाउनुहुनेछ र उहाँहरू दुईजनासँग तपाईँले एकजनासँग बिहे गर्नुपर्नेछ, एकजनासँग लभ गर्नुपर्नेछ, दुईजनासँग कसरी चुज गर्नुहुन्छ र किन?
यो प्रश्न मलाई पहिला नै सोधिसक्यो, त्यसैले आन्सर पनि एकदम रेडी छ। उसँग चाहिँ म लभ गर्छु होइन, उसँग चाहिँ
किन त उहाँसँग लभ, किन उहाँसँग बिहे किन? रोमान्टिक हुनुहुन्छ भन्नुभएको छ होइन, रोमान्टिक हुनुहुन्छ।
रोमान्टिक हुनुहुन्छ उहाँ चाहिँ, एकदम साई, एकदमै लाइक फ्यामिली ओरिएन्टेड। उहाँ पनि फ्यामिली, मलाई यो क्वेसनको जवाब दिन एकदम गाह्रो छ। उहाँ पनि फ्यामिली ओरिएन्टेड, उहाँ पनि फ्यामिली ओरिएन्टेड, उहाँ पनि रोमान्टिक, उहाँ चाहिँ अलिक साई खालको हुनुहुन्छ होइन। ला के भन्ने, सो या त्यही हो।
ओके, तपाईँ दुईजनासँग अब तपाईँले मलिना जोशीजीलाई लभ प्रपोज गर्नुभयो, कसरी गर्नुहुन्छ?
अहिले
रानी भन्नु होइन।
रानी भनेर यस्तो गरेर होइन, यसरी गरेर यस्तो गरेर हेलो भन्छु, त्यति हो। सरी, अहिले चाहिँ यति नै हो।
ओके, तपाईँकोबाट चाहिँ उहाँलाई बिहेको अब प्रस्ताव लानु कसरी गर्नुहुन्छ?
रानी सकिहाल्यो।
ओके, समय दिनुभयो। चलचित्र रानी राम्रो होस्, रानीले अर्को दुई तिनवटा रानी अर्को जन्माउन सकोस्।
Thank you so much.
तपाईँहरूको यो साथ प्यार, तपाईँ तिनजनाको जुन गीत अहिले हेऱ्यो एकदमै रोमान्टिक, अरू फेरि फेरि गीतहरूमा फेरि देखाउनुहोस्। समय दिनुभयो यहाँलाई धेरै धेरै।
Thank you so much.
Thank you, thank you.